छैन। अहिले के छ भन्दाखेरि समाज क्रमशः क्रमशः के छ भने अराजकतातिर गइराखेको अवस्था छ। यो व्यवस्थाप्रति नै अलि गम्भीर ढङ्गले प्रश्नहरू खडा भएका छन्। यहाँहरू स्थानीय तहमा प्रत्यक्ष जनतासँग सरोकार रहेका विषयहरूमा काम गरिराख्नु भएको छ र यहाँहरूले गरेका कामका आधारमा यो व्यवस्थालाई हेर्ने अहिले दृष्टिकोण बन्छ। त्यसकारणले तपाईँहरूले त्यसलाई मध्यनजर गरेर आफूलाई कसरी हुन्छ जनताको सेवामा कति धेरै समर्पित गर्न सकिन्छ त्यो गरिराख्नु भएको छ। तर पनि यो चाहिँ के हुँदो रहेछ भने कहिले पनि जनताका गुनासा, जनताका मागहरू चाहिँ सम्पूर्ण रूपमा हामीले सम्बोधन गर्न नसक्ने रहेछ। र त्यो मध्ये एउटा पाटो के हुँदो रहेछ भने जनतालाई सहज न्याय कसरी प्रदान गर्ने, जनताको न्यायमा सहज पहुँच कसरी पुर्याउने भन्ने सन्दर्भमा चाहिँ त्यो जति गर्न खोजे पनि कहिले पनि अपुरो हुने विषयवस्तु रहेछ। त्यसकारण हामीले यो काभ्रे बार एसोसिएसनले अघि नै बार एसोसिएसन भनेको के हो भन्ने सन्दर्भमा थोरै पृष्ठभूमिका कुराहरू लालताराजीले राख्नुभयो। त्यो किन हामीले राख्नु पर्यो भन्दाखेरि काभ्रेपलान्चोक बार एसोसिएसन चाहिँ यो समाज, यो राष्ट्रभन्दा बाहिरको कुनै ऊ होइन। हामी व्यवसायका हिसाबले कानुन व्यवसाय गर्छौँ, तर हाम्रो दायित्व चाहिँ कानुन व्यवसाय मात्रै छैन। हाम्रो दायित्व के छ भन्दाखेरि समाजप्रति पनि हाम्रो दायित्व छ। समाजमा रहेका नागरिकहरूलाई कसरी चाहिँ कानुनको चाहिँ पहुँचसम्म पुर्याउन सक्ने, सहज पहुँचसम्म पुर्याउन सकिन्छ वा कानुनको अज्ञानता रहेका कुनै ठाउँहरू छन्, कुनै भेग छन्, कुनै बस्ती छन्, कुनै समुदाय छन् भने त्यहाँ कसरी कानुनका बारेमा चाहिँ ज्ञान प्रदान गर्न सकिन्छ भन्ने कुरो चाहिँ यो बार एसोसिएसन यही समाजको एउटा चाहिँ अङ्ग भएको हुनाले यसको दायित्व छ र त्यसका निम्ति हामीले के गर्न सक्छौँ भन्ने सन्दर्भमा हामीले भूमिका निर्वाह गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो आयोजना गऱ्यौँ। र यो आयोजना गर्दाखेरि मैले यहाँ अन्तर्क्रियामा दुईवटा कुरोलाई अलिकति विशेष फोकस गर्न चाहेँ। एउटा कुरो के छ भन्दाखेरि यहाँहरूले स्थानीय निकाय सञ्चालन गर्नुभएको छ, राजनीतिक नेतृत्वका हिसाबले वा प्रशासनिक हिसाबले नेतृत्व गरिराख्नु भएको छ। यसरी नेतृत्व गरिरहँदाखेरि यहाँहरूले धेरै समस्याहरू झेल्नु पनि भएको छ जस्तो लाग्छ मलाई। पहिलो कुरो के छ भने स्थानीय तहमा कानुन कार्यान्वयनमा के कस्ता चुनौतीहरू छन्? कानुन त छन्, राष्ट्रका निर्माण भएका कानुन छन्, ती कानुनहरूका के कस्ता चुनौतीहरू छन्, तिनलाई कार्यान्वयनमा के के समस्याहरू देखा परेका छन् र ती समस्या समाधानको निमित्त अब हामीले बार एसोसिएसनले केही सहजीकरण गरिदिनु पर्ने स्थिति रहन्छ कि, त्यस्तो छ भने हामी तयार छौँ भन्ने एउटा विषयवस्तु छ। दोस्रो के छ भने कानुनको कार्यविधिगत प्रक्रियाहरूका सन्दर्भमा त्यो कानुन बनाएको छ त्यसको चाहिँ कार्यविधिगत कुराहरू जस्तो स्थानीय तहमा हामी अदालतमा प्र्याक्टिस गर्ने भएको हुनाले के छ भन्दाखेरि अदालतबाट जाने म्याद तामेलीका सन्दर्भमा थोरै विषयवस्तु छ। कस्तो छ भन्दाखेरि तामेलदारहरू कर्मचारी नै जानुहुन्छ, त्यो नडाँटी भन्नुपर्छ। उहाँहरू पालिकाको प्रमुख ठाउँमा पुगेर त्यहाँबाट फर्किन खोज्ने, सम्बन्धित मान्छेको टोलमा पनि नपुग्ने, घरमा होइन टोलमा पनि नपुगिकन ती ल त्यहाँ एउटा मुचुल्का खडा गरेर पालिकामा अथवा वडा कार्यालयमा छोडिदिएर आउने, यो एकदम गम्भीर ढङ्गले बढिया छ। जसका कारणले चाहिँ के छ भने जसका कारणले गर्दा चाहिँ के छ भन्दाखेरि यो व्यक्तिका न्याय सम्बन्धी हक चाहिँ मरिराखेको अवस्था छ। किन उसले सूचना नै नपाइकन पनि कतिपय चाहिँ उसको म्याद गुज्रेर ऊ दण्डित हुनुपर्ने वा म्याद गुज्रेर कानुनी उपचार प्राप्त गर्न नसक्ने अवस्थाको सिर्जना भएको छ। एउटा यो समस्या। अर्को यो विवाह दर्ता अथवा विवाह बदरका कुराहरू, सम्बन्ध विच्छेद दर्ताका कुराहरूमा कन्फ्युजिङ, वडाहरूमा अलिकति कन्फ्युजिङहरू भएको देखिन्छ। यो कार्यविधिगत अलिकति समस्याहरू पनि छन्। त्यस्तै वडा कार्यालयबाट हुने सिफारिसहरूका सन्दर्भमा जस्तो मुचुल्काहरू पनि हुन्छ नि, जस्तो के छ भने सर्जन मुचुल्का गर्नु पर्दाखेरि कतिपय चाहिँ वडा सचिवहरू नै ट्रेन हुनुहुन्न, वडा सचिवले प्रशासनिक हिसाबले गर्नुपर्ने काम हो, वडा सचिव नै ट्रेन हुनुहुन्न। कतिपय अवस्था चाहिँ के छ भने यो गर्न मिल्ने कि नमिल्ने भन्ने कुरो कन्फ्युजिङ हुने। जस्तो विदेशमा रहेको नागरिकको हकमा मुद्दाको म्याद आयो भने त्यसको उसले अभिभावक वा संरक्षकले चाहिँ उसको तर्फबाट चाहिँ कानुनी प्रतिरक्षा गर्ने हक छ उसित। त्यो कानुनी प्रतिरक्षा गर्ने हकका सन्दर्भमा चाहिँ केही चाहिँ त्यो सिफारिस लिन आउँदाखेरि चाहिँ सिफारिस दिन मिल्ने कि नमिल्ने भनेर वडा अध्यक्षज्यूहरू एकदमै धेरै कन्फ्युज भएको पाइन्छ। विशेष गरी यो नगरपालिकाभन्दा गाउँपालिकामा त्यो बढ्ता समस्या भएको देख्छु मैले, होइन। र त्यसो भएको हुनाले अर्को विषय के छ भन्दाखेरि यी विषयमा पनि यहाँ छलफल गरौँ भन्ने विषय हो। अर्को विषय के छ भन्दाखेरि जस्तो निःशुल्क कानुनी सहायता सम्बन्धी सिफारिसका कुराहरू, जस्तो कानुनले के हामी कहाँ काभ्रेपलान्चोक जिल्ला अदालतमा एउटा कानुनी सहायता समिति छ। कानुनी सहायता समितिलाई वडाले वा स्थानीय तहले भनौँ, स्थानीय तहले वार्षिक 40,000 भन्दा बढी आम्दानी भएको व्यक्तिको हकमा चाहिँ निःशुल्क कानुनी सेवा उपलब्ध गराइदिनको निमित्त सिफारिस गर्न पाउनुहुन्छ। त्यो सिफारिस भयो भने निःशुल्क गर्नुपर्छ। त्यो कानुनी सहायता समिति मार्फत गएको मुद्दा चाहिँ अदालतले पनि निःशुल्क हेरिदिन्छ। यी विषयहरूका सन्दर्भमा नि सिफारिस कसरी गर्ने, भइराखेका छन् कि छैनन् भन्ने सन्दर्भ छ। अर्को के छ भने कतिपय चाहिँ के छ भने सिफारिस लिन पनि आउन नभ्याउने, जस्तो तपाईँहरू विशेष गरी मेरो अध्यक्ष उपाध्यक्षहरू चाहिँ के हुनुहुन्छ भन्दाखेरि राजनीतिक नेतृत्व हुनुहुन्छ। तपाईँलाई चाहिँ वकिल पनि ठान्छ, डाक्टर पनि ठान्छ, उसले इन्जिनियर पनि ठान्छ, पाइलट पनि, सबै आफ्नो नेतालाई, आफ्नो जसलाई भोट हाले हो उसलाई सबै कुरो ठान्छ। अनि त्यस पछाडि तपाईँले यहाँ बनेपा आएर भेट्छ अथवा धुलिखेल आएर भेट्छ, म यसो गर्नुपर्ने, मेरो कानुनी उपचार गर्नुपर्ने, मसित पैसा छैन, कानुन व्यवसाय राख्न पनि सक्दिनँ भन्ने त्यस्तो छ भने बार एसोसिएसनलाई सम्झिनुहोस्। बार एसोसिएसनलाई तपाईँहरूले के भन्नु पर्यो भने यो कानुनी सहायता समितिको सिफारिस गर्ने कुरो छँदैछ। बार एसोसिएसनले चाहिँ के छ भने न्यून आर्थिक अवस्था भएको जो असक्षम छ, त्यो असक्षम व्यक्ति छ भने त्यहाँ मेरो अध्यक्ष उपाध्यक्षज्यूहरू जो हुनुहुन्छ उहाँले प्रमुख प्रशासनिक अधिकृतज्यूहरूले पनि त्यसरी सिफारिस दिएर पठाउनु वा फोन गर्नुभयो भने पनि हामीले अहिले हजुरले नगरे पनि हेरिराखेका छौँ। कतिपय मुद्दाहरू हामीले प्रोबोनोको रूपमा हेरिराखेका छौँ। त्यो प्रोबोनो हेर्न मिल्ने पनि कानुन व्यवस्था छ, कानुन व्यवसायीहरूले त्यो गर्न सक्छन्। यिनै कुराहरू तपाईँहरूको बिचमा राखेँ र।